मिति 2082 साल पुस 12 गते अर्थात् 27 डिसेम्बर 2025 को सङ्गतिमा यहाँहरू सबैलाई स्वागत, साथै सबै उपस्थिति मण्डली परिवारलाई जय मसीह। जय मसीह। परमेश्वरको स्तुति होस्। परिच्छेद। आज बाइबल पढ्न अरू कोही हुनुहुन्छ आएर उभिहाल्नु होला। मुख्य पद हुन्छ आज भजन सङ्ग्रह 90 को 12 पद। हामी त्यो पद पढ्नेछौँ।
भजनसंग्रह 90:12। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। आमेन।
हामी आज भोलि भरे भन्छौँ, 2025 अब हामीसँगबाट गइसक्यो। त्यो सबै चाहिँ के भइरहेको छ? हाम्रो आयु चाहिँ घटिरहेको छ। अघि नै पास्टर आमाले भन्दै हुनुहुन्थ्यो, एकपट्टिबाट खुसी लागेको छ, तर अर्कोपट्टिबाट चाहिँ दुःख पनि छ। हामीले विगत यो सालभरि के गर्यौँ त्यसको हिसाब त चाहिन्छ। प्रभुले हामीलाई हिसाब खोज्नु, एक वर्ष पुरै दिएँ मैले तँलाई, के गरिस् यो एक वर्ष? परमेश्वरले हिसाब खोज्नुहुन्छ। अनि खुसी चाहिँ के को लागि छ? हामी जति धेरै साल खाँदैछौँ त्यति हामी परमेश्वरको सिंहासनको अगाडि पुग्दैछौँ, परमेश्वरलाई भेट्न पुग्दैछौँ, हाम्रो बुवालाई भेट्न पुग्दैछौँ। यस कारणले खुसी छ है। तर बेखुसी चाहिँ के को लागि छ? समय त्यसै खेर गयो, केही उपलब्धि भएन, न प्रभुको राज्यमा कमाउन सकियो, न जमाउन सकियो, न केही आत्माहरू बचाउन सकियो। यो चाहिँ दुःखको कुरा हो। त्यही भएर हामीलाई ठिकसँग गन्न सिकाउनुहोस्। विलाप 3 को 21 देखि 27 पढिदिनुहोस्। विलाप 3 को 21 देखि 27।
21। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त्य कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवावस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ।
अन्तिम भनिदिनु त के अरे 27 पद सबैले पढ्नुहोस् त। के भएर मेरो वचनसँग आज हाम्रो सचिवको कुरा मिलेछ। उहाँको पनि छोराछोरीको बिहा छिट्टै गर्ने भनेर यसरी भन्दै हुनुहुन्थ्यो। यहाँ पनि बाइबलले के भन्दैछ भने कतिखेर जुवा बोक्नु अरे? युवा अवस्थामा, एकदम जवान हुँदा नै बिहा गर्नु भनेको हो यो चाहिँ है। सबैले जवान हुँदा नै पवित्र विवाह गर्नु। हाम्रो आइतमानज्यूले कति मजाले है छोरीहरूको अथवा छोराहरूको गर्लफ्रेन्ड भए जस्तो हिसाबले है, अन्य जाति गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छ कि भन्ने हिसाबमा वचन यहाँबाट बोल्नुभयो, भन्नुभयो सन्देश है। तर मलाई विश्वास छ छैन, अनि उहाँहरूले पवित्र विवाह नै गर्नुहुन्छ। आमेन। हामी सबैले पवित्र विवाह नै गर्नुपर्छ। त्यसमा मेरो छोरा रिसाउँछ, मेरो छोरी रिसाउँछ भन्ने कुरा छैन। त्यो कर हो। म क्रिस्चियन परिवारको हुँ, मेरो छोराले मेरो छोरीले क्रिस्चियन केटीले क्रिस्चियन केटा नै बिहा गर्नुपर्छ अनि पवित्र बिहा नै गर्नुपर्छ। त्यो जबरजस्ती हो, त्यो हुँदैन। म र मेरो घरनाले परमप्रभुको सेवा गर्नेछु। मैले कहाँ छोड्नुहुन्छ? छोड्नु हुँदैन। मेरो छोरा मेरो छोरीले अर्को पाइला चाल्दैछ भने त्यो पाइला घुराएर ल्याउने जिम्मेवार मेरो। किन भन्दा बाइबलमा भनेको छ, म र मेरो परिवारले परमप्रभुको सेवा गर्नेछ। आमेन। यो आवाज त सानो भयो त। आमेन। कतै छ कि क्या हो त? अघि बढौँ। परिचय। प्रिय मण्डली, आज हामी वर्षको अन्तमा आइपुगेका छौँ है। सबैजनाले ख्याल गर्नुहोस्। एक वर्ष हामीले हाँस्यौँ, रोयौँ, जित्यौँ, हार्यौँ, लड्यौँ, उठ्यौँ, तर परमेश्वरको कृपाले आज हामी यहाँ छौँ। आमेन। कतिजना छैनन्, मरिसके, कतिजना कहाँ गइसके, कतिजना ब्याकस्लाइड भयो होलान्, कति के के भयो होला, तर हामी मण्डलीमा छौँ। आमेन। यस कुराको निम्ति खुसी हुनुपर्छ। विषय वर्षको अन्तिम आत्मिक लेखाजोखा। जहिले पनि वर्ष सकिएपछि लेखाजोखा हुन्छ। अब हाम्रो कति मण्डलीमा इन्कम भयो, कति एक्सपेन्डिचर भयो, कति के भयो, त्यसको सबै हामी लेखाजोखा गर्छौँ। त्यस्तै हाम्रो आत्मिक जीवनको पनि लेखाजोखा हुनुपर्छ। अब ख्याल गर्नुहोस् है, साल त बित्दैछ, एक वर्ष तपाईँलाई दिएको थियो परमेश्वरले, सुन्दर साल, राम्रो साल तपाईँलाई एक वर्ष दिनुभएको थियो। त्यो एक वर्षमा के गर्नुभयो त्यसको लेखाजोखा तपाईँ र मैले दिनुपर्छ। पछाडि फर्केर पश्चाताप गर्ने, के गर्ने अरे? पछाडि फर्केर के के भयो त्यसको लागि पश्चाताप गर्ने, पश्चाताप होइन है, पश्चाताप गर्ने, परमेश्वरको कृपालाई हेरेर धन्यवाद दिने। प्रभु तपाईँले मेरो निम्ति यस्तो यस्तो गर्नुभयो, प्रभुलाई धन्यवाद दिने। अघि बढेर नयाँ सालको तयारी गर्ने। के गर्ने अरे? अघि बढेर। अब फेरि म लडिरहेको छु भनेर लडेको लडै बस्ने होइन, अब उठेर नयाँ सालको लागि तयारी गरेर अघि बढ्ने। 2025मा म असफल भएँ, म रुएँ, म एकदम समस्यामा परेँ, मेरो के के भयो भयो हुन दिनुहोस्, तर फेरि के गर्नुहोस् तपाईँ? उठ्नुहोस्, उठेर नयाँ सालको लागि तयारी गर्नुहोस्। आजको वचनको उद्देश्य, आज हाम्रो बाइबलको वचनको उद्देश्य के के छ भने बितेको वर्षलाई इमान्दारिताको साथ आत्मा परीक्षण गर्ने। एक वर्ष बितेर गयो, यसको लागि हामीले परीक्षण गर्ने, के के गरियो के के गरिएन आत्मिक जीवनको लागि, गल्तीहरू प्रति साँचो पश्चाताप गर्ने। हामी गल्ती गर्दैनौँ होइन, मैले कति गल्ती गरेँ, I'm sorry, म आज मण्डली परिवार सबैसँग क्षमा चाहन्छु, मैले सालभरि धेरै गल्ती गरेँ, तपाईँहरूलाई चोट पुऱ्याएँ, धेरै कुरा गरेँ होला, तर I'm sorry, मलाई माफ गरिदिनु होला। सबैजनालाई म यो भन्दैछु, किनभने नभए मैले आज माफ मागिनँ भने मेरो त्यो दर्ज हुन्छ। 2025को सालमा मैले गरेको गल्ती लेखिरहन्छ। यसै कारण त्यो क्षमा मागेर डिलिट गर्नु आवश्यक छ। परमेश्वरको कृपाका लागि धन्यवाद दिने। मैले अघि भनिहालेँ, परमेश्वरको कृपाले गर्दा आज हामी बाँचेका छौँ र आज यो मण्डलीमा छौँ। नभए परमेश्वरको कृपा हुने थिएन भने हामी यो मण्डलीमा हुने थिएनौँ। अनि आउने नयाँ वर्षका लागि तयारीको जीवन जिउने चारवटा कुराहरू मात्र हामी हेर्नेछौँ आज। एक नम्बरमा बितेको वर्षको साँचो आत्मा परीक्षण र पश्चाताप। बितेको समयमा यो सालभरि गयो, यसको लागि हामीले बाइबल पद विलाप 3:40-42।
हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। हामी हाम्रा हात अनि हृदय स्वर्गको परमेश्वरतिर उठाऔँ अनि भनौँ, हामीले पाप गर्यौँ, हामी बागी भयौँ। आमेन।
हामीले पाप गर्यौँ, हामी बागी भयौँ। हामीले परमेश्वरको अगाडि भन्न सक्नुपर्छ कि प्रभु हाम्रा चालहरू जाँचेर हेर्नुहोस्, हामी प्रभु तपाईँतिर फर्केका छौँ, हामी तपाईँतिर फर्किन्छौँ, हामी गल्ती गरेका छौँ भनेर हामीले repentance, look back with repentance, हामीले पछि फर्केर के गर्ने हो? पश्चाताप गर्ने हो। हामी मान्छे हौँ, गल्ती गर्दैनौँ भन्ने कुरा हुँदैन। बोलीले, वचनले, चरित्रले, सबै कुराले हामी पल पलमा गल्ती गर्ने मान्छेहरू हौँ, तर गल्तीलाई सुधार्दै अघि बढ्नुपर्छ र बितेको साँचो आत्मा परीक्षण र पश्चाताप गर्ने समय हो यो आज। शिक्षा, परमेश्वर नयाँ वर्ष दिनु अघि पुरानो वर्षको लेखा जोखा चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई नयाँ वर्ष दिनु अघि उहाँ पुरानो वर्षको सबै लेखाजोखा राखेको चाहनुहुन्छ।
तपाईँ र मैले पुरानो सालमा के के गर्यौँ, ती सबै कुराको लेखाजोखा परमेश्वरले लिनुहुन्छ र तपाईँ दिन तयार हुनुपर्छ। आत्मिक जीवनमा हामीले कति प्रगति गर्यौँ याद गर्नुहोस्। अब यसपालि तपाईँले आत्मिक जीवनमा कतिको प्रगति गर्नुभयो एकपल्ट लेखाजोखा गर्नुहोस्। तपाईँ पोहोर जहाँ हुनुहुन्थ्यो त्यही नै हुनुहुन्छ? क्रिस्चियन कि त बढ्छ कि त मर्छ। कुनै पनि बिरुवा कि त सर्छ कि त मर्छ। हामी जस्ताका तस्तै त छैनौँ होला सायद। हाम्रो आत्मिक प्रगति कति भयो तपाईँ आफैले निरीक्षण गर्नुहोस्। कति के गर्नुभयो मलाई भन्नु पर्दैन, तपाईँ आफ्नै लागि हो। प्रार्थनामा आलस्य भयौँ कि क्वेसन गर्नुहोस्। यो वर्ष प्रार्थनामा अल्छी आलस्य भयौँ कि प्रार्थनाको कमी भयो कि एकपल्ट आफैलाई निरीक्षण गर्नुहोस्, अरूलाई होइन। अरूले के गर्यो कसो गर्यो होइन, तपाईँले चाहिँ के गर्नुभयो, मैले चाहिँ के गरेँ, म प्रार्थनामा आलस्य भएँ कि? हामीले आफैले आफैलाई चेक गरौँ। 2 नम्बरमा वचनलाई व्यवस्था गऱ्यौँ कि? हामी परमेश्वरको वचन सुन्छौँ अनि सुनेर बा यसलाई व्यवस्था गऱ्यौँ कि? जानिरहेको छ वचन, परमेश्वरले एउटा कुरा भन्नुभएको छ, हामी अर्कै गर्दै हिँड्दैछौँ कि? निरीक्षण गर्ने बेला हो। याद गर्नुहोस्, वचन अनुसार तपाईँले म जियौँ कि जिएनौँ। कट्टु, घमण्ड, क्षमाहीनता भयौँ कि? झगडालु भएर, मान्छेसित रिस गरेर, नराम्रो गरेर घमण्डी भयौँ कि? क्षमाहीन, मान्छेलाई क्षमा नदिएको छ कि? आफैलाई क्वेसन गर्नुहोस्, बा मैले कसैलाई क्षमा दिएको छैन कि? अघि विचार गर्नु। बाइबलको पद पहिलो यूहन्ना 1:9 के भन्छ हामी सुनौँ।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
यूहन्ना 1:9 भनेअनुसार यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? सबैले भन्नुहोस्, धर्मी हुनुहुन्छ। उहाँ विश्वासयोग्य र के हुनुहुन्छ? धर्मी हुनुहुन्छ। उदाहरण, मोबाइल वा ब्याङ्क खाताको इयरली स्टेटमेन्ट। तपाईँले सालभरि ब्याङ्कमा पैसा राख्नु भएको छ, हामी हिसाब गर्ने बेला के गर्छौँ? स्टेटमेन्ट, ब्याङ्कको सबै स्टेटमेन्ट निकाल्छौँ र हेरे जस्तै विश्वासीले पनि आफ्नो आत्मिक खाताको विवरण हेर्नुपर्छ। हामी कहिले हेर्छौँ हाम्रो आत्मिक खाताको विवरण? हाम्रो आत्मिक खाताको विवरण हेर्नु पर्यो। म कस्तो भएँ यसपालि, मैले के गरेँ? पश्चाताप कमजोरी होइन। हामी प्रभुसँग पश्चाताप गर्छौँ नि, यो कमजोरी होइन, आशिषको ढोका हो। जब हामी पश्चाताप गर्छौँ हाम्रो उन्नति हुनेछ। हामी कहिलेकाहीँ पश्चाताप गर्नलाई अघि बढ्नौँ न, म त धर्मी छु, म राम्रो छु भनेर बस्छौँ, होइन। पश्चाताप चाहिँ कमजोरी होइन, पश्चाताप चाहिँ आशिषको ढोका हो। के हो अरे? पश्चाताप गऱ्यौँ भनेदेखि कसको उन्नति हुन्छ? मेरो उन्नति हुन्छ। सबैले भन्नुहोस्, कसको उन्नति हुन्छ? मेरो। हितोपदेश 28:13 पद।
आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ, त्यसले कृपा पाउँछ।
पाप लुकाउनेको के हुँदैन अरे? सबैले भन्नुहोस् त, के हुँदैन? तर जसले त्यसलाई स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ परमेश्वरबाट। 2 नम्बरमा परमेश्वरको कृपा र कामलाई सम्झँदै धन्यवाद दिनुपर्छ सालभरिको निम्ति। प्रभुले हाम्रो निम्ति कति कृपा गर्नुभयो। म परमेश्वरलाई भन्छु, यसपालि परमेश्वरले हाम्रो निम्ति यति धेरै कृपा गर्नुभयो, त्यसको निम्ति सम्झँदै परमेश्वरलाई धन्यवाद दिनुपर्छ। Look up with thanksgiving. Bible पद भजन सङ्ग्रह 103:1देखि 5, 4सम्म।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरा सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ।
आमेन। सबैले भन्नुहोस् आमेन। हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ। शिक्षा, हामी आज जीवित छौँ, परमेश्वरको कृपाले छौँ। केले छौँ अरे? तपाईँ र म जीवित के को कारणले छौँ? रोगबाट बाँच्यौँ। केले अरे? परिवार, मण्डली, सेवा सबै सुरक्षा छ। हेर्नुहोस्, आज हामी जीवित छौँ। सबैले भन्नुहोस्, हामी आज जीवित छौँ परमेश्वरको कृपाले। रोगबाट बाँच्यौँ परमेश्वरको कृपाले। मण्डली, परिवार, सेवा सबै सुरक्षित छ परमेश्वरको कृपाले। हाम्रो कारणले होइन, यो परमेश्वरको कृपाले आज हामी यहाँ छौँ र हामी साँच्चै धन्यवादी हुनुपर्छ, एकदमै साँच्चै धन्यवादी हुनुपर्छ। एकदमै भित्रबाट परमेश्वरलाई धन्यवाद दिनुपर्छ हामीले। पहिलो थेसलोनिकी 5:18 पद, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। सबै परिस्थितिमा, सुखमा होस्, दुःखमा होस्, मृत्युमा होस्, सबै परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। उदाहरण, 10 कुष्ठरोगीहरू तपाईँले मैले हेर्न सक्छौँ। बाइबलको खण्ड 9जना निको भए, तर 10 कुष्ठरोगी मध्ये 9जना निको भए, तर एकजना मात्रै धन्यवाद दिनलाई फर्कियो। 10जना, दसैँजना निका भएका थिए, तर एकजना मात्रै फर्कियो। बाइबल पढिदिनुहोस्।
लूका 17:15-19। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
कसको विश्वासले तपाईँलाई निको पार्छ? सबैलाई थाहा भयो होला, कसको विश्वासले? मेरो विश्वासले मलाई निको पार्छ। त्यो बिमारी 10 कुष्ठरोगी थिए, तर 10जना निको हुँदा एकजना मात्रै फर्केर परमेश्वरलाई धन्यवाद दिन आयो। आज हामी धेरैपल्ट परमेश्वरले तपाईँ र मेरो निम्ति कति चमत्कार गर्नुहुन्छ, तर हामी चमत्कार पाउने धेरै हुन्छन्, धन्यवाद दिने थोरै, तर हामी धन्यवाद दिनेमा पर्नुपर्छ। आमेन। चमत्कार धेरैलाई हुन्छ, आज मण्डलीमा धेरैलाई चमत्कार भएको छ, तर धन्यवाद दिने चाहिँ कम हुन्छन्। तर हामी चाहिँ धन्यवाद दिनेमा पर्नुपर्छ। आमेन। परमेश्वरले हाम्रो निम्ति कति ठुलो काम गर्नुभएको छ। 3 नम्बर, नयाँ वर्षलाई स्वागत गर्न तयारीको जीवन जिउने निर्णय गर्ने। अब दुईटा कुराहरू त हामीले हेऱ्यौँ, के के हेऱ्यौँ? बितेको वर्षको साँचो आत्मनिरीक्षण गऱ्यौँ हामीले, बितेको समयमा हामी कस्ता थियौँ। र त्यसै गरी 2 नम्बरमा हेऱ्यौँ हामीले परमेश्वरको कृपा र कामलाई सम्झँदै धन्यवाद दिने। अब 3 नम्बरमा हामी हेर्छौँ, के हेर्छौँ? नयाँ वर्षलाई स्वागत गर्न तयारीको जीवन जिउने निर्णय गर्ने, एकदम निर्णय। बाइबल पद एफिसी 5:15-17।
यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ।
आमेन। दिन खराब छ, त्यसकारणले मूर्ख जस्तो हामी हिँड्नु हुँदैन। कसरी हिँड्दैछौ ध्यान दिएर हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन, तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। तपाईँलाई फेरि एक वर्ष दिएको छ, त्यो वर्षको एकदमै सदुपयोग गर्नुहोस्। सुतेर नबिताउनुहोस्, मोबाइल गेम खेलेर नबिताउनुहोस्, समय खेर नफ्याल्नुहोस्। यो बहुमूल्य समय हो तपाईँलाई परमेश्वरले दिएको। यो समयमा हो परमेश्वरको निम्ति जिउने, परमेश्वरको निम्ति काम गर्ने, परमेश्वरको निम्ति कहाँ जाने, के गर्ने, त्यो तपाईँको हातमा छ। परमेश्वरको निम्ति जिउनको लागि नयाँ वर्षको लागि आत्मिक तयारी, नयाँ सङ्कल्प गर्ने, नयाँ सङ्कल्प, नियमित प्रार्थना गर्ने निर्णय गर्ने। के गर्ने अरे?
नियमित प्रार्थना गर्ने।
अर्को, नियमित बाइबल पढ्ने। के गर्ने?
नियमित बाइबल पढ्ने।
दैनिक पवित्र जीवन जिउने प्रतिबद्धता गर्ने। कि हामी यो तिनवटा कुराहरूलाई एकदमै ध्यान दिने। नयाँ सङ्कल्पमा नियमित के गर्ने अरे? प्रार्थना गर्ने। सबैले भन्नुहोस्, नियमित प्रार्थना गर्ने, नियमित बाइबल पढ्ने, दैनिक पवित्र जीवन जिउने। दानियल 1:8 पद पढिदिनुहोस्।
तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे।
धन्यवाद। दानियलले निर्णय गरे, म अशुद्ध हुँदिनँ। अब उसलाई एकदमै कठिन स्थिति थियो, तर पनि दानियलले आफ्नो निर्णय गरे। त्यस्तै तपाईँ र मेरो जीवनमा जस्तै कठिनाइहरू होस्, ऊ अरू कोही राजाको कैदमा थियो, त्यतिखेर पनि उसले सही निर्णय गर्यो। आज तपाईँ र मैले पनि सही निर्णय गर्नुपर्छ। ऊ र म जस्तो, ऊ जस्तो त हामी अप्ठ्यारोमा छैनौँ। यसै कारणले हामी यो प्रतिबद्धता जनाउनु पर्छ कि म जे भन्दैछु म त्यो गर्छु। नयाँ समर्पण, नयाँ समर्पणमा के के गर्ने? रोमी 12:1-2 पढिदिनुहोस्।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
नयाँ समर्पणमा चाहिँ के गर्ने भन्दाखेरि हाम्रो शरीरलाई चाहिँ परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर्ने। नयाँ दर्शन र लक्ष्य राख्नुपर्छ। 3 नम्बरमा हितोपदेश 29:18 पद।
जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालना गर्छ। यो वर्ष हजुरहरू आफ्नो आत्मिक जीवनको लागि कस्तो खालको लक्ष्य राख्नु भएको छ? सधैँ मण्डली जाने, सधैँ सङ्गति गर्ने, सबै सङ्गतिहरूमा उपस्थित हुने, सधैँ बाइबल अध्ययन गर्ने, सधैँ आफू पवित्र जीवन जिउने या अन्य कुराहरू, वा तपाईँ सांसारिक कुरामा अल्झिने? तपाईँले आफ्नो निर्णय आफै गर्नुपर्छ र जीवनको लक्ष्य बनाउनुपर्छ। आमेन।
हुन्छ, धन्यवाद। हामी यो नयाँ दर्शन र लक्ष्यमा यो वर्ष हामी के गर्ने, कस्तो खालको लक्ष्य राख्नु भएको छ तपाईँले आफ्नो जीवनमा? आत्मिक जीवनको लागि कस्तो खालको लक्ष्य राख्नु भएको छ? सधैँ मण्डली जान्छु। हाम्रो यहाँ मिस्टर हाम्रो सुबाङ अनि साथै टिका बहिनीहरूले उहाँहरूले एउटा निर्णय गर्नुभएको छ अनि जहिले पनि त्यो प्रार्थनामा राख्नुहुन्छ। उहाँहरूको निर्णय चाहिँ के हो भने हामी मण्डलीमा छौन्जेलसम्म सबै सङ्गति जाने। त्यस्तै तपाईँ र मैले निर्णय गर्नुपर्छ, म एक दिन पनि मण्डली छुटाउँदिनँ, सेवाहरू छुटाउँदिनँ भनेर चाहिँ हामीले के गर्नु पर्यो अरे? मण्डली जाने निर्णय गर्नु पर्यो, सङ्गतिहरूमा उपस्थिति हुने निर्णय गर्नु पर्यो, बाइबल अध्ययन गर्ने निर्णय गर्नु पर्यो, पवित्र जीवन जिउने वा अन्य कुराहरू वा तपाईँसँग के छ राम्रो कुरा गर्ने निर्णय गर्नुपर्छ। अब मलाई थाहा छैन, हामी सबैजनाले मिलेर वर्षभरि हामी बाइबल पढ्ने भनेर पढिरहेका छौँ, हो कि होइन? सबैको घरमा बाइबल पढियोस् भनेर यहाँबाट पुलपिटबाट जहिले जहिले हरेक हप्ता प्रचार भइरहेको छ। अब तपाईँको घरमा बाइबल पढिरहेको छ कि छैन त्यो तपाईँ जान्नुहुन्छ। हामीले भन्ने कुरा हो, गर्ने कुरा कसको काम हो? कसको हो? मेरो। अब थाहा छैन मलाई तपाईँको घरमा चाहिँ हुन्छ कि हुँदैन, हाम्रो घरमा चाहिँ हुन्छ। हाम्रो घरमा चाहिँ प्रत्येक दिन, अब हामी भरे पहिलो तिमोथी 6 पढ्छौँ घरमा, अनि सायद मलाई लाग्छ सानीको घरमा हुन्छ, अरू कसको घरमा हुन्छ? उहाँको घरमा हुन्छ,
मेरोमा हुँदैन, पढ्दिँदैन।
हजुरमा हुँदैन, नढाँटिकन भन्नुपर्छ यसरी, उहाँ पढ्न जान्नुहुन्न, हुन्छ।
म जान्दिनँ, भर्खरै पढिँदैन।
सबैको घरमा होस् है, मैले तपाईँहरूको हात हेर्न चाहिनँ, तर सबैको घरमा बाइबल अध्ययन हुनुपर्छ। हामी सबै कुरा भेला पारेर संसारै आफ्नो बनायौँ भने पनि आत्मा गुमायौँ भने हामीलाई फाइदा छैन। यसकारण बेलुकाको समय हामी सबैको घरमा दिनमा एकपल्ट बाइबल पढियोस्। आमेन। तपाईँको यस्तो दिन एक दिन नहोस् कि बाइबल नपढेको दिन नहोस्। तपाईँले बाइबलको वचन सुन्नुहोस् या पढ्नुहोस्। हाम्रो भाउजूले पनि निर्णय गर्नुहोस्, म दिनमा एकपल्ट चाहिँ बाइबल पढेको सुन्छु नै भनेर निर्णय गर्नुहोस्। आफ्नै बुहारीलाई फकाउनुहोस्, कसैलाई फकाउनुहोस्, छेउमा बसेको मान्छेलाई फकाउनुहोस्, ल यो पढ्दै त भन्नुहोस् बरु।
मोबाइलमा पठाएको मोबाइलमा पठाएको त पढिदिँदैन नि बाइबल।
किनभने ए हो र
नआउने बनाइदिएको थियो यहाँ खोल्नलाई।
अब हामी उहाँको लागि प्रार्थना गर्नेछौँ, उहाँको घरमा त्यस्तो सजिलो होस् वातावरण भनेर हामी सबैजना प्रार्थना गर्नेछौँ र सबैले यो निर्णय गरौँ। 4 नम्बर, हिजोको दुःख कष्ट, असफलता, धोका, बोझ छोडेर अगाडि बढ्ने विश्वास राख्नुपर्छ। हिजो तपाईँलाई यो सालभरि होइन, यहाँ भाउजूलाई जति दुःख भयो, कष्ट भयो, असफलता भयो, धोका भयो, बोझ भयो, यी सबैलाई छोडेर अगाडि बढ्ने। Let's go भनेर भन्छ नि होइन, जाउँ अब हामी, मुभ फरवर्ड, हामी अघि बढौँ। बाइबल पद फिलिपी 3:13-14।
भाइ हो, मैले नि सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानतिर म जोडसँग अघि बढ्दछु।
आमेन। यहाँ पावलले के भन्नुहुन्छ भने, भाइ हो, मैले सबै कुरा पक्रिसकेको छु भनी म ठान्दिनँ, पक्रेको छुइनँ है मैले, तर म एउटा काम गर्दछु कि पछाडिका कुरालाई बिर्सेर म अगाडिका कुरातिर जोडसँग लम्कँदैछु। जोडसँग, जोड भन्ने तपाईँलाई थाहा छ? जोड भन्ने सुन्नुहोस् है, एकपल्ट यहाँ ध्यान दिएर सुन्नु है सबैजनाले। तपाईँले ट्रेन देख्नु भएको छ? हात्ती देख्नु भएको छ? हात्ती हाम्रो नेपालभरि अहिले हात्तीको कारणले गर्दा हामीलाई एकदमै साह्रो परिरहेको छ। हात्ती आएर रातभरि नसुतेर है, मलाई मेरो परिवारहरूले, विश्वासी परिवारहरूले फोन गर्दै गुरुबा हात्ती आयो प्रार्थना गरिदिनु भनेर कतिपल्ट फोन गरिरहनु भएको छ, अनि मलाई पनि साह्रो परिरहेको छ है। अब सुन्नुहोस् है, आसामको घटना, कहाँनिरको? होजाई। होजाईमा कतिवटा हात्ती? 8वटा कि 7वटा? 7वटा हात्ती। 7वटा हात्ती ट्रेकमा जाँदै थिए, राजधानी ट्रेन आइरहेको थियो, एकैपल्टमा हानेर 7वटा हात्तीलाई, कतिवटा हात्ती थिए मलाई थाहा छैन है, प्रभुलाई थाहा छ, तर हान्न चाहिँ 7वटालाई हानेर 7वटा स्पोट डेथ, 7वटै मर्यो। अब अगर त्यो ट्रेन बिस्तारै आएको थियो भने, बिस्तारै आएको थियो भने हात्तीलाई ठक्क लाग्थ्यो, ट्रेन रोकिने थियो। तर त्यो ट्रेन कसरी आएको थियो राजधानी थाहा छ? जोडसँग आइरहेको थियो। उसको जोडले गर्दा एकैपल्टमा त्यत्रा 7वटा हात्तीलाई पर पर फ्यालिदियो अनि उसको डिब्बा पनि 4-5वटा डिब्बाहरू फस्यो ट्रेकबाट। हेर्नुहोस्, जोड भनेको त्यो। एउटा ट्रेन स्टार्ट गर्दै गर्दा, यसरी स्टार्ट हिँड्दै गर्दा ट्रेनलाई रोक्नलाई 1 इन्ची गुट्का भन्छ। 1 इन्ची गुट्का भनेको यति नै हो, यति 1 इन्ची गुट्का राखिदियो भने पनि त्यो ट्रेन त्यसलाई जितेर जान सक्दैन, गुट्का लाग्यो अघि बढ्न सक्दैन। तर ट्रेन 60को स्पिडमा छ भने, प्रति घन्टा 60को स्पिडमा छ भने पनि 5 फिट, यो यति 5 फिट, यो मेरो हात 5 फिट छ है, 5 फिटको कङ्क्रिट वाल भनेको चाहिँ यस्तो खालको कङ्क्रिट वाल, बिम जस्तो कङ्क्रिट वाल, त्यतिको मजबुत 5 फिट चौडाको, सरी थिकनेस मोटाइको छ भने पनि उसलाई केही नगरी त्यसलाई डङ्गे तोडेर ऊ जान सक्छ। स्पिड भनेको त्यो हो। तपाईँ र मेरो स्पिड कस्तो छ? हामीलाई चाहिँ साना साना कुराहरूले रोकाइदिन्छ। एउटा मान्छेले के भन्यो, चर्च जानै मन छैन। एउटा मान्छेले यसो भन्यो, मलाई त त्यहाँ जानै मन छैन। साना साना कुराले हामीलाई रोकाइदिन्छ। किन भन्दा हाम्रो स्पिड छैन। हामी पावल जस्तो जोरसित लम्केका छैनौँ, पावल जस्तो जोरसित अघि बढेका छैनौँ, अनि हामीलाई साना साना कुराहरूले नै हामीलाई अल्झाइदिइहाल्छ। त्यही भएर भन्छ साना साना पापहरूले हामीलाई अल्झाइदिन्छ। हाम्रो स्पिड कस्तो छ, विश्वासको स्पिड कस्तो छ, त्यो स्पिड अनुसार भर पर्छ। यसै कारण यहाँ पावलले भन्दै हुनुहुन्छ, पछाडिका कुरालाई बिर्सेर म अगाडिको कुराको निम्ति जोरसँग लम्किँदैछु। आमेन। के तपाईँ यो साल त्यसरी लम्किँदै हुनुहुन्छ? लम्किँदै हुनुहुन्छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। लम्किनु भएको छैन भने त 1 इन्चीको गुट्का पनि तपाईँ पार गर्न सक्नुहुन्न। त्यो तपाईँको दुखित कुरा हो। याबेसले प्रार्थना गरेका थिए। याबेसको प्रार्थनामा एउटा कुरा त्यहाँनिर छ। उसले के भनेर प्रार्थना गरेका थिए भने याबेसले, प्रभु मलाई आशिष दिनुहोस् र मेरो इलाका बढाइदिनुहोस्, मलाई कुनै पनि चोटले नदुखोस्, तपाईँको हात म माथि राखिदिनुहोस्, मलाई कुनै पनि चोटले नदुखोस्। आमेन। आज तपाईँ र मलाई पनि कुनै पनि चोटले दुख्नु हुँदैन। यसुलाई अगर त्यो चोटहरूले दुखेको थियो भने उहाँ तपाईँ र मेरो पापको लागि बलि हुनुहुने थिएन। उहाँलाई धेरै चोट लगाइएको थियो, तर तपाईँ र मेरो लागि ती सबै चोटहरू उहाँले लिनुभयो। उहाँका चोटले हामी निको भएका छौँ। यसै कारण हाम्रो पनि प्रार्थना अथवा हाम्रो पनि विश्वास जोडसँग अघि बढ्ने हुनुपर्छ, ताकि हामीलाई केही कुराले रोक्न सक्दैन। आमेन। शिक्षा, हिजोको पाप पश्चाताप धोइसक्यो भन्ने विश्वास हुनुहोस्। हिजो तपाईँले पश्चाताप गर्नुभयो, 2025 यो अन्तिम दिन आज तपाईँले पश्चाताप गर्नुभयो, अब फेरि भोलि गएर मेरो त त्यही पाप छ भनेर नबस्नुहोस्। त्यो धोइसक्यो, त्यो चोखो भइसक्यो, विश्वास गर्नुहोस्। नयाँ वर्ष नयाँ मौका पाएका छौँ, फेरि यसलाई नगुमाउँ। परमेश्वरले फेरि तपाईँ र मलाई एउटा मौका दिनुभएको छ, यसलाई चाहिँ हामीले नगुमाउँ। हिजोको असफलताबाट पाठ बनोस्, बोझ होइन। हिजोको असफलताबाट चाहिँ पाठ सिक्नुपर्छ हामीले, बोझ हुनु हुँदैन। हिजो हामी असफलता भयौँ, केही छैन, त्यसबाट के सिक्नु पर्यो? पाठ सिक्नु पर्यो। अब चाहिँ म असफल हुँदिनँ। निष्कर्ष, अन्तिम हाम्रो निष्कर्ष के छ? प्रिय मण्डली, जब तपाईँ पश्चाताप गर्नुहुन्छ, परमेश्वर हामीलाई यसो भन्नु हुँदैन। परमेश्वरले ए छोरा भनेर यसरी यस्तो कुराहरू भन्नुहुन्न। तिमी कति असफल भयो भनेर सोध्नुहुन्न उहाँले। तिमी कति टाढाबाट फर्क्यौ भनेर पनि सोध्नुहुन्न। उहाँले तपाईँलाई मलाई अँगालो हाल्नुहुन्छ। पश्चातापले हृदय शुद्ध बनाउँछ। यसै कारण पश्चातापी हृदय बनाउनुहोस्। जब तपाईँ पश्चाताप गर्नुहुन्छ, त्यो उडाउ पुत्र अँगालोमा छोरालाई लिनुभयो, तिमीलाई सबै माफ भयो। उहाँले माफ दिनुभयो। उहाँले त्यो सुन्नै चाहनु भएन। जब तपाईँ र म परमेश्वरको राज्यमा आउँछौँ, पश्चाताप गर्छौँ, परमेश्वरले तपाईँ र मेरा सबै पापहरू धोइदिनु भएको छ। आमेन। उहाँ हाम्रो क्षमाको सिंहासनमा बस्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई चोट दिइरहेका थिए। अघि नै हामीले भजन गाइरहेका थियौँ, वर्सिपको भजन, अनि म सुनिरहेको थिएँ, जुन हातले रोटी दिनुभयो त्यही हातलाई चाहिँ के गरे? ढुङ्गा हाने। तर भए पनि उहाँले क्षमा नै दिनुभयो। क्षमा भयो साथी तिमीलाई भन्नुभयो। जसले हिजो प्रशंसा गर्दै थिए तिनीहरूले येशूलाई थुक्दै थिए, तर पनि तिनीहरूलाई पनि क्षमा दिनुभयो। हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। आमेन। पश्चातापले हृदयलाई के गर्छ अरे? शुद्ध बनाउँछ। यसै कारण पश्चातापी हृदय बनाउनुहोस्। धन्यवादले आत्मालाई बलियो बनाउँछ। धन्यवादले के गर्छ अरे? यसै कारण आत्मामा बलियो हुनुहोस्। तयारीले भविष्यलाई सुरक्षित पार्छ। यसै कारण भविष्य सुरक्षित बनाउनुहोस्। तिनवटा कुरा। पश्चातापले हृदयलाई के गर्छ अरे? शुद्ध पार्छ। सबैले भन्नुहोस्, पश्चातापले हृदयलाई के गर्छ? धन्यवादले आत्मालाई के गर्छ? बलियो बनाउँछ। तयारीले भविष्यलाई के गर्छ? सुरक्षित राख्छ। किन पढ्न थाहा भएन? पश्चातापले हृदयलाई के गर्छ? शुद्ध पार्छ। धन्यवादले आत्मालाई के गर्छ? बलियो बनाउँछ। तयारीले भविष्यलाई के गर्छ? सुरक्षित राख्छ। यसै कारण हामी तयारी हुनुपर्छ। हाम्रो भविष्यको लागि, हामी प्रभुको राज्यमा जानको लागि हामी तयारी हुनुपर्छ। अन्तिम प्रार्थना, हामी सबैजना उभिनेछौँ। हामी सबैजना भन्नेछौँ, सबैजना आँखा बन्द गर्नेछौँ। म जे भन्छु त्यही दोहोऱ्याउनु होला। हे परमेश्वर, हामीलाई साँचो हृदयले पश्चातापको प्रार्थना गर्न सिकाउनुहोस्। सधैँ धन्यवादी भएर जिउन सिकाउनुहोस्। नयाँ वर्षमा नयाँ योजनाको साथ आफ्नो जीवनलाई समर्पण गर्न हजुरको योजनामा हिँड्न सिकाउनुहोस्। जीवनमा निर्दोष भएर हजुरलाई पर्खिरहन सिकाउनुहोस्। हाम्रा अधर्म र पापलाई क्षमा गरिदिनुहोस्। यो वर्ष जति पनि भुल गर्यौं, गल्ती गर्यौं, हाम्रा सबै पापहरू डिलिट गरिदिनुहोस् प्रभु येशूको नाममा, आमेन। सबैजना बस्न सक्नुहुन्छ, बस्नुहोस्। वचन समाप्त भएको घोषणा गर्दछु, तर हाम्रो जीवनमा वचन पालन गर्न सुरु भएको छ। सबैलाई धन्यवाद वचन सुनेर पालन गर्ने हुनुभएको लागि। वचन त समाप्त भएको छ, तर के भएको छ अरे? तर हाम्रो जीवनमा वचन पालन गर्न सुरु भएको छ। वचन सुनेर हामीले आफैले आफैलाई धोका दिनु हुँदैन, वचन सुनेर पालन गर्ने हुनुपर्छ। Thank you. परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह। हामी।